पुण्य गौतमले पनि यो मामिलामा फड्की किनाराको साक्षी भएर हस्ताक्षर गरेको हुनाले, ल्याप्चे लगाएको हुनाले त्यो सहमतिको मसी सुक्न नदिने मेरो पनि दायित्व हो र त्यो सहमति कार्यान्वयन गराएर उहाँहरूको मेलमिलाप गराउने, उहाँहरूको जीवन शान्तिपूर्ण सुखमय बनाउने, छायाजी र हेमाजी दुवैको उज्जवल भविष्य सुनिश्चित गराउने, मेरा भान्जा भान्जी जस्ता यी बच्चा केटाकेटीको पनि राम्रो होस्, यो चिसोमा आउनु नपरोस् भन्ने मेरो पनि कामना हो।
विशेष गरी मैले हेमाजीलाई के सोध्न चाहेँ भन्दाखेरि दिन प्रतिदिन प्रहरी चौकी भनौँ न टेकुमा धाइरहनु भएको छ।
हजुर हजुर, मलाई एकदमै गाह्रो भइसकेको छ। अब एभ्री डे दुइटा बच्चा घिसियाएर यहाँ आउनु परिरहेको छ, जबकि जसले गल्ती गरेको छ उहाँ चाहिँ नआउने। अनि हामीले चाहिँ पटक पटक बोलाएर एकदमै दुःख दिइरहेको छ होइन उसले, किनकि प्रहरीहरूले चाहिँ अब हामीलाई धेरै नै सहयोग त गरिराख्नु भएको छ होइन। उहाँले चाहिँ ल्याएर चाहिँ माफी मगाउन, मिडिया सामु नै दुई शब्द बोल्न लगाउन चाहिँ उहाँको एकदमै धेरै सपोर्ट चाहिँ छ होइन। तर जो मान्छेले माफी माग्नुपर्ने त्यो मान्छे चाहिँ आज चाहिँ सम्पर्कविहीन रहेको, उहाँले नै सन्डे आउँछु भनेर भन्नुभएको थियो अरे यहाँ, तर आज चाहिँ उहाँको सम्पर्कविहीन, फोन नलाग्ने अवस्थामा छ। र यहाँ पनि म्याम जुन बेला हामीलाई छलफल गराउँदा बस्नुभएको म्याम पनि आज बिदामा बस्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ सम्पर्क हुन सकेन र उहाँ बिदामा बस्नुभएको छ। भोलि चाहिँ उहाँलाई फर्स्ट आवरमै ल्याएर चाहिँ यहाँ माफी मगाउने भन्ने कुरा उहाँले हामीलाई भनिसक्नु भएको छ एसपी साहब मुकेश सिंहले। अनि अर्को कुरा, अब यदि भोलि उहाँ सम्पर्कविहीन फेरि पनि भइराख्नु भयो भने चाहिँ उहाँलाई कसरी हुन्छ खोज तलास गरेर प्रहरीको भ्यान पठाएर उठाएर ल्याएर भए पनि उहाँलाई मिडिया सामु सार्वजनिक रूपमा जुन सहमति थियो मिडिया सामु उहाँले आफूले गरेको जुन अभिव्यक्तिमा चाहिँ उहाँले दुई शब्द बोलेर माफी मागेर चाहिँ बल्ल उहाँसँग निष्कर्ष टुङ्गो लाग्नेछ भन्ने कुरा भएछ।
अब यस्तो हो, यो डेमोक्रेसी हो, डेमोक्रेसीमा घोक्राइ मुन्ट्याइ गर्ने, लछार पछार पार्ने कुरो भएन, सम्झाइ बुझाइ गर्ने हो।
कुरा हुँदैन,
हामी गट्टा खेल्न आएका पनि होइनौँ, भाँडाकुटी खेल्न आएका पनि होइनौँ, हामी लप्पन छप्पन जान्दैनौँ, सिधा सिधा कुराकानी गर्छौँ। सहमतिको कार्यान्वयन स्पष्ट रूपमा होस् भन्ने हाम्रो मान्यता हो। अब हेर्नुहोस्, कुरा के छ भने यहाँ हामीले वास्तवमा केटाकेटीहरूको झुम्राको पुतली खेलाए जस्तो गरेर मुसा बिरालोको खेल खेल्ने कुनै सोख पनि पालेका छैनौँ र त्यो कार्यान्वयन गर्नको लागि मलाई लाग्छ यहाँको प्रशासन पनि बडो सिरियस छ, लागि परिरहेको छ, त्यसमा नो डाउट।
लागि परेको छ। किनकि उहाँहरू पनि त छलफलमा साँची त हुनुहुन्छ नि त होइन। छलफल गराउँदाखेरि त मैले त त्यत्तिकै एक्सक्युज त दिएको होइन त, उसले मिडिया सामु सार्वजनिक रूपमा आत्मआलोचना गर्छु भनेरै कारणले गर्दाखेरि चाहिँ मैले जुन गल्ती गरेको थिएँ त्यो कुरा अब सबै झुटो हो भन्ने कुरा त कागजमा त लेखिसक्नु भएको छ, साइनै गरिसक्नु भएको छ, तर मिडियामा पनि दुई शब्द चाहिँ उहाँले राखेर चाहिँ मैले गल्ती गरेको हुँ भन्ने कुरा चाहिँ उहाँले पब्लिकली रूपमा चाहिँ फ्ल्यास गरिदिनु नै पर्नेछ। किनकि मेरो त त्यहाँ बदनाम गरेको कुरा त दुनियाँ मान्छेले अहिले पनि भाइरल भएर हेरि नै राख्नु भएको छ, त्यो कुरा त उहाँले कागजमा गर्नुभयो, त्यो कुरा त उहाँले त देख्नु त भएको छैन। त्यस कारण चाहिँ उहाँले मिडियासम्म आएर उहाँले त्यो कुरा चाहिँ आत्मआलोचना गर्नैपर्छ, नत्र भने म त्यो चाहिँ मान्दिनँ। त्यसपछि के गर्नुपर्छ, भोलि पनि आएर उहाँले मिडिया सामु चाहिँ उहाँले आफूले गल्ती गरेको रियलाइज गर्नु भएन भने त्यसपछिको चाहिँ देखा जाए म के गर्नुपर्छ भन्ने कुरा मसँग छँदैछ।
हामीले सुनेका थियौँ कि हेमाजीले दुई बच्चा सँगसँगै आफू पनि आत्महत्या गर्न थाल्ने निर्णय गर्नुभयो भनेर सुनेका थियौँ, यो कतिको जायज हो?
हजुर, त्यो त अवश्य हो, एकदम 100%। किनकि अहिले पनि त्यो भिडियो डिलिट भएको छैन। मेरो त चरित्र हत्या त स्टिल अहिले पनि भइरहेको छ, भाइरल भइरहेको छु। जो कि इन्टरभ्यू लिने मान्छेले, जो इन्टरभ्यू दिने मान्छेले त भनिसक्यो कि मैले गल्ती गरेँ भनेर कागजै गरिसक्यो, अहिले पनि इन्टरभ्यू लिइदिने मान्छेले त हटाइदिनु भएको छैन। त्यसको लागि म जसले इन्टरभ्यू लिएको छ त्यसको नाम लेखेर पनि म सुसाइड गर्न तयार छु। म यो दुइटाको नाम लेखेर त सुसाइड गर्न तयार छु। यो बच्चा तिनैजना सहित।
प्रहरी प्रशासनमा आइराख्नु भएको छ, दिनदिनै यहाँ आइराख्नु भएको छ, के भन्नुभएको छ यो घटनाको बारेमा?
हजुर हजुर
जबकि आत्महत्यै गर्नु त आवश्यक पर्दैन थियो होला।
हजुर, अब तर त्यो मेरो त इज्जत त छैन त, मैले मुख देखाएर हिँड्नु पर्दैन, यी बालबच्चा पाल्नु पर्दैन, मैले जिन्दगी बिताउनु पर्दैन। मलाई दुनियाँको अगाडि नराम्रो बनाउने मान्छेलाई मैले यत्तिकै छोड्न सक्छु? छोड्ने कुरै हुँदैन, कुनै पनि हालतमा म छोड्दिनँ। यिनीहरूलाई चाहिँ म मिडिया सामु चाहिँ माफी मगाएरै छाड्छु, कुनै पनि हालतमा छोड्ने छैन। यसको लागि चाहिँ म लागि परि नै रहन्छु।
बहिनी, यो आत्महत्याको कुरा चाहिँ नगर्नु होला, सुसाइड गर्ने, तपाईँ रुनी कराउने आत्महत्या गर्ने नगर्नुहोस्।
म एक्लै नै आएर यहाँ धर्नै दिन्छु। हिजो 48 घन्टे धर्ना दिएको थिएँ, आज।